भोजपुरको टेम्के मयुङ 7 कोटमा निर्माण भइरहेको अस्पताल भवनको काम 5 वर्षदेखि अलपत्र बनेको छ। काम छाडेर ठेकदार सम्पर्कविहीन बनेपछि अस्पताल निर्माणको काम अलपत्र परेको हो। यहाँ 2078 सालबाट 2 वर्षभित्र सम्पन्न गर्ने गरी 15 शैय्याको अस्पताल भवन निर्माण थालिएको थियो। तर ठेकेदारले मैदान सम्याएर कम्पाउन्ड र रिटेनिङ वाल मात्र लगाएर सम्पर्कविहीन भएपछि स्थानीय आक्रोशित भएका छन्। खेती गरिरहेको जग्गा अस्पताल निर्माणका लागि दिएका स्थानीयले काम अलपत्र बनेपछि ठेकेदारलाई कारबाहीको माग समेत गरेका छन्। काममा लापरवाही गर्ने ठेकेदारलाई कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्ने स्थानीयवासी भवानी नेपालले बताउनुभयो।
त्यत्तिकै अब भात खाने जग्गा त्यत्तिकै अब निःशुल्क पनि दिइरहेका छन्, 2 रोपनी 1 रोपनी जति सकिन्छ दिइरहेका छन्। कसैले अब 3 लाख 4 लाख रुपियाँ 3 रोपनी 4 रोपनी कसैका आमाका नाउँमा कसैका कसका नाउँमा यहाँ हालेका छन् हैन। त्यो भएर अहिले अब के कारणले यो ठेक्का लागेको सामान अब यति संरचना बनिएको अहिलेसम्म बनिएन। हेर्नुहोस्, अब हामीले पनि भात खाने खेत दिउँ, लु हुन्छ, सुविधा हुन्छ, यहाँका जनतालाई सुविधा हुन्छ। किनभने अब देश विदेशको देखि लिएर गरेका सामान अहिले यस्तो अलपत्रमा पर्यो।
सम्झौता अवधि सकिँदा करिब 10% काम गरेर ठेकदार विवेश कार्की सम्पर्कविहीन बनेको गाउँपालिकाले जनाएको छ। अस्पताल भवन समयमा सम्पन्न गराउन पटक पटक समन्वय गरेको भए पनि निर्माण कम्पनी सम्पर्कमा नआएको टेम्के मयुङ गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो। ठेकेदारले लामो समयदेखि अस्पताल निर्माणको काम अल्पत्र पारेकोले गाउँपालिकाले अब कारबाहीको प्रक्रिया अघि बढाउने पनि अध्यक्ष बस्नेतले बताउनुभयो।
हाम्रो चाहिँ एउटा गौरवको योजना, एउटा चाहिँ पालिका स्तरको स्वास्थ्य कार्यालय निर्माण गर्ने कुरा चाहिँ बिचल्ली बनाएको हुँदाखेरि हामीले पनि अब टेम्केमयुङ गाउँपालिकाले कानुन सम्मत कालो सूचीमा सिफारिस गरेर कारबाही गर्नेतर्फ नगइकन अरू बाध्यकारी उपाय अरू बाँकी छैन। र आम नागरिक टेम्केमयुङ नागरिकलाई पनि म यो बुझिदिनुको लागि म अनुरोध गर्छु कि हामीले पटक पटक विभिन्न तरिकाबाट चाहिँ फेसिलिटेट गर्दाखेरि पनि त्यो अस्पताल बनाउने ठेकेदार कम्पनीले बनाउन नसकेको कारण हो भन्ने कुरा बुझिदिनको लागि म अनुरोध गर्छु। र हामी अब पालिकाले टेम्केमयुङ गाउँपालिकाले त्यो ठेकेदारलाई कारबाही गरेर अब नयाँ प्रक्रियामा हामी चाहिँ नयाँ योजनामा अगाडि बढ्न पर्ने परिस्थिति सिर्जना गरे। यो सबै यसको कारक कारण सबै र यो बन्न नबन्ने कारण नै सबै ठेकेदारप्रति जान्छ यसको चाहिँ जिम्मा। र त्यस कारणले हामी उसको धरौटी हामीले तान्ने प्रक्रियामा छ, तानिसकेको छौँ होइन। केही धरौटीहरू तान्ने प्रक्रियामा छ, पर्फर्मेन्स उसले राखेको हुन्छ, त्योहरू हामीले चाहिँ जफत गरेर हामी कालो सूचीमा हामी सिफारिस गर्छौँ। र म आम नागरिकलाई म त्यही बुझ्नको निमित्त म बुझिदिन हुनको निमित्त अनुरोध गर्छु।
देश विदेशमा रहेका कोटवासी तथा स्थानीयको समन्वयमा यहाँ 13.5 रोपनी जग्गा अस्पताल निर्माणको लागि उपलब्ध गराइएको थियो। अस्पताल सम्झौता अनुसार 2080 सालको असार महिनामा सम्पन्न गर्ने गरी भूमि हिमालय जेबीले निर्माणको जिम्मा लिएको थियो। अस्पताल निर्माणको कुल लागत भ्याट बाहेक रु 10,13,83,000 रहेको छ। यहाँ अस्पताल बनेपछि टेम्के मयुङको वडा नम्बर 6, 7, 5, 8 र 9 का स्थानीयवासी लाभान्वित हुनेछन्। यति महत्त्वपूर्ण अस्पताल निर्माणमा पनि निर्माण व्यवसायीले गरेको लापरवाही र जनप्रतिनिधि तथा अन्य सरकार निकायहरूले देखाएको उदासीनताले स्थानीयवासीहरू थप चिन्तित बनेका छन्।